नमस्ते।
नमस्ते नमस्ते अर्जुनजी, आराम हुनुहुन्छ नि?
ठिक छु सर, ठिक छु, सबै राम्रै छ सर।
हजुर, र तपाईँ लगायत तपाईँको टिम जुझारु युवाहरूको टिम अहिले बारामा हुनुहुन्छ होइन? र बारामा त्यहाँको अवस्थाको बारेमा बताइदिनुहोस् न, कस्तो छ त्यहाँको?
हजुर हजुर।
देख्दैछु म झुपडीहरू एकदमै त्यहाँको अवस्था विकराल अवस्था छ, तर अहिले पछिल्लो त्यहाँको जानकारी दिनु न, विश्वभरबाट तपाईँलाई हेरिराख्नु भएको छ अहिले।
विशेष गरी ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण अग्रज आदरणीय व्यक्तित्वहरूलाई म अर्जुन भूषाल उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज देश रोइराखेको बेलामा एउटा पीडाको क्षणमा आज नेपाल छ।
हजुर
आज विशेष गरी बारा पर्सा आज रोइराखेको बेलामा धेरै व्यक्तित्वहरूले देश विदेशबाट सहयोगी अभियान चलाउनु भएको छ। कति व्यक्तित्वहरू यो ठाउँमा आएर सहयोग गरिसक्नु भएको छ, कति आउँदै हुनुहुन्छ। सबैलाई मैले यहाँको वस्तुस्थिति जानकारी गराउने प्रयास अहिले ओएस नेपालबाट गर्दैछु। विशेष गरी एसपी ताम्राकार सरलाई मैले सम्मान व्यक्त गर्न चाहेँ, जसले यी समाजका।
हजुर हजुर
हजुर सर।
अर्जुनजी, तपाईँ बारामा हुनुहुन्छ, पर्सामा पनि जानुभयो होइन?
सर, पर्सामा म पुगेँ।
हजुर, र केही दिन अगाडि मात्रै तपाईँले लगत्तै भन्नुपर्छ सहयोग पनि गर्नुभएको थियो। के कति सहयोग गर्नुभयो, कसरी सहयोग गर्नुभयो, कहाँ कहाँबाट तपाईँलाई युवाहरूलाई चाहिँ सहयोग त्यहाँ हस्तान्तरण गरिदिनुहोस् भनेर तपाईँलाई पहल गर्नुभयो, त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् त अर्जुनजी।
विशेष गरी एसबी सर, योभन्दा जुन घटना घटेकै भोलिपल्ट म यो बाराको भलोरी भन्ने ठाउँमा आइपुगेर सहयोग गरेको थिएँ। करिब हामीले 200 घरको लागि त्यहाँ चामल अनि तिरपाल सहयोग गरेका थियौँ।
हजुर
त्यो सहयोग विशेष गरी कतार निवासी मिलन थापाले हामीलाई पठाइदिनु भएको थियो। मिलन थापा सरले पठाइदिएको सहयोगलाई हामीले यहाँ ल्याएर हस्तान्तरण गरेका हौँ। र त्यो सँगसँगै आज पनि हामीले यहाँ स्थानीय व्यक्तित्वहरूसँग छलफल गरेर प्रत्येक घरहरूमा गएर बुझेका छौँ, तपाईँहरूले के सामान पाउनुभयो, के पाउनु भएको छैन, कस्तो छ अवस्था भनेर बुझेका छौँ।
हजुर
सम्भवतः ओएस नेपालको अहिले आधिकारिक पेजबाट त्यो पनि हामीले जानकारी गराउनेछौँ। त्यो यहाँका हरेक घरहरूमा गएर उहाँका परिवारसँग सोध्नेछौँ, के पाउनुभयो के पाउनु भएन, सबै जानकारी गराउनेछौँ। विशेष त धेरै व्यक्तित्वले सहयोग पठाइदिनु भएको छ।
हजुर
हजुर सर।
अर्जुनजी गराइदिनुहोस् त त्यहाँ त्यतातिरको दृश्य तपाईँले अघि मात्रै तपाईँसँगको मेरो पर्सनल कुरामा पनि त्यहाँको दृश्य देखाउनु भएको थियो। मलाई त्यहाँको अवस्थाको बारेमा पनि बुझ्न मन लाग्यो, मलाई मात्र होइन विश्वभरबाट सबैले सहयोग गरिराख्नु भएको छ। जापानबाट पनि सहयोग एकदमै लाखौँ उठेको छ, कोरियाबाट पनि उठेको छ, विश्वका विभिन्न राष्ट्रहरूबाट उठिरहेको छ होइन?
हजुर
र पक्कै पनि तपाईँ आफै त्यहाँ हुनुहुन्छ, त्यहाँको दृश्यहरू लगायत त्यहाँका व्यक्तित्वहरूसँग अलिकति हामी यो सबैले बुझ्न चाहेका छौँ।
सर, अब यो समयमा मैले यहाँका स्थानीय बासिन्दाहरूसँग, पीडित परिवारसँग सोध्नेछु। यहाँको वस्तुस्थिति देखाउनलाई म तपाईँहरूलाई अब यो समयमा म केन्द्रित गराउनेछु। अब वस्तुस्थितितिर म देखाउनेछु।
हजुर, thank you. हजुर, क्यामेराको लेन्स अलिकति बस्तीतिर पनि तेर्स्याइदिनुहोस् दर्शक महानुभाव, हेर्नुहोस् अहिले।
सर, म देखाउँदैछु। यहाँ वृद्ध बुवा हुनुहुन्छ, उहाँहरू पनि पीडित बारामा छ। यो बाराको भलोरी भन्ने ठाउँमा छौँ हामी यतिखेर। म देखाइराखेको छु। मैले घरमै जान्छु, हामी घरमै गएर घरमा
हजुर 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 बुवा नमस्ते।
नमस्ते भन्नुभएको छ। नमस्ते
हजुर बुवा नमस्ते।
नमस्ते भन्नुहोस्।
नमस्ते। नमस्ते।
हजुर, र के अरे हेलो अर्जुनजी, उहाँले सुनिरहनु भएको छ राम्रोसँग?
सुन्नु भएको छ, भन्नुहोस् त सर, भन्नुहोस् त।
हजुर, र बुवा अहिले यो जुन किसिमको हावाहुरी, जुन रात एउटा विकराल अवस्था भन्नुपर्छ, त्यो पीडाले नेपालीहरू सबै छटपटाइरहेका छन्। तराईमा हजुरहरूको पीडा मात्रै होइन, त्यो पीडा हाम्रो पनि हो। र अहिले बुवाहरूलाई चाहिँ के भइदिए हुन्थ्यो भन्ने जस्तो लागिरहेको छ बुवा?
हजुर भन्नु त, भन्नु त।
अपने के कथी कथी मिलल बा, कथी कथी
हजुर
हजुर, जौन मिलल बा तौन सामान घर में बा।
उहाँले भन्दै हुनुहुन्छ हाम्रो सामान मिलेको सामग्रीहरू घरमै छ भन्नुभएको छ।
घर में बा? अभी कथी समस्या बा अपने के?
समस्या बा ये घर द्वार के।
घरका समस्या हे।
हाँ
एचबी सर, उहाँले भन्दै हुनुहुन्छ हामीलाई अब समस्या घरको छ, अरू सामग्रीहरू त खानेकुराहरू त हामीले पाइराखेका छौँ, तर बासको हामीलाई आवश्यकता छ भन्नुभएको छ सर उहाँले।
हाँ,
हजुर, र पहिलो हुन पनि हो एकदमै, पहिलो प्रायोरिटी भनेकै घर हो। र त्यसका लागि के पहल भइरहेको छ बुवा? कतै सरकारी निकायहरूबाट तपाईँलाई सरकारका प्रतिनिधिहरू, सरकारका कुनै पनि त्यहाँ मन्त्रीहरू, प्रधानमन्त्रीहरू सबै आउनुभयो, उहाँहरूले के भन्नुभयो बुवा त हजुरहरूलाई त्यहाँका प्रतिनिधिहरू?
अब मैले यहाँ अर्को दाइ हुनुहुन्छ, बुवाहरूले अलिकति उहाँहरूले चाहिँ नेपाली अलिकति नबोल्ने कारणले अलिकति जान्नु भएको छैन, त्यस कारणले पनि उहाँहरू सबैले त्यति बताउन सक्नु भएको छैन। उहाँहरूको समस्या भएको छ। मैले एउटा दाइ हुनुहुन्छ यहाँ, उहाँसँग कुरा गर्नु
हजुर उहाँले, हजुर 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 नमस्ते।
घर तो
हजुर हेलो,
रहने वाला छैन। अब पानी के व्यवस्था।
एकछिन। ल एचबी सर, हजुरले भन्नुहोस् त।
हजुर उहाँले नेपाली बुझ्नुहुन्छ नि अङ्कल? नमस्ते।
नमस्ते हजुर, नमस्ते।
हजुर नमस्ते। हजुर, हामी एकदम हजुर जुन किसिमको बारा र पर्सामा एउटा किसिमको ठुलो विकराल आयो, हजुरहरू एकदम क्षति भएको छ, मानवीय क्षति भएको छ, त्यहाँको घर हावाहुरीले उडाएको छ।
हजुर।
हामी पनि एकदम चिन्तित छौँ। विश्वबाट धेरै युवाले सहयोग गरिराख्नु भएको छ। तपाईँलाई अहिले तत्काल के चाहिएको छ अङ्कल? जस्तो अब घर भन्ने मैले सुन्दैछु, के छ, कसरी त्यसका लागि चाहिँ पहल भइरहेको छ?
एकदम घर चाहिए हजुर। घर चाहिए, खाने को व्यवस्था, पानी छैन, पानीको छैन, घरको छैन, यही सब, टोयलेट भी बाथरूम छैन, ये सब कुछ नहीं, यही समस्या छ हजुर।
हजुर हजुर
खानेलाई त आके कुछ कुछ मिल्छ, खान्छ, पिर्छ, बसिरहेको घुम्छ, के हो, यही हो हजुर।
उहाँहरूले भन्नुभएको छ हामीलाई घरको समस्या, खानेपानीको समस्या, टोयलेट बाथरुमहरूको समस्या छ भनेर भन्नुभएको छ। एचबी सर,
खानेलाई त अलिअलि पुग्छ, आउँछ।
हजुर। र यो
खानलाई त हामीलाई टाउको भन्नुहोस्,
त्यहाँको जस्तो अब बालबालिकाहरू पनि एकदमै बिरामी पर्नु भएको छ, पानी पनि स्वच्छ पानी, सफा पानी खान नपाउँदा झाडापखाला पनि लागेको र त्यसमा चाहिँ डाक्टरहरूको टिम पनि गइसकेको भन्ने कुराहरू छ, धेरै ठाउँहरूबाट गइरहेको छ।
छ हजुर,
तर हजुरहरूले उपचार पाउनु भएको कि छैन? हजुरहरूले उपचार पाउनु भएको कि छैन?
छ गरेको गरेको उपचार छ,
हजुर
उपचार पाउनु भएको छ?
भयो।
कतिचोटि चेकअप भयो तपाईँहरूलाई?
ए कतिचोटि हाम्रो गाउँभरिको चोट घाउ लागेको मान्छेको सबैजनाको उपचार भइरहेको।
ए, तपाईँ घर कुन?
हजुर
तपाईँ घर ल, मैले उहाँकै घर देखाउन गइराखेको छु।
हाम्रो घर यही छ हजुर।
एचबी सर, कस्तो घर बनिराखेको छ मैले, अनि उहाँहरूले के के पाइराख्नु भएको छ म देखाउँछु।
हजुर
हेर्नुहोस्
अरू दुईटा
हुन्छ, पक्कै पनि एउटा किसिमको पालभित्र अब तत्कालका लागि चाहिँ बस्नुपर्छ होइन।
त तपाईँ घर। हजुर सर, यो पाल उहाँहरूलाई घर यस्तो बनाइएको छ।
अब घर बनाउने निर्माण गरिदिने र त्यसका लागि सरकार र सबै पक्षहरूले पहल गरिदिनुपर्छ र त्यसका त्यो सबभन्दा महत्त्वपूर्ण कुरा छ यहाँ। अरू भन्दा पनि घर हुनुपर्ने आवश्यकता दिएको छ त्यहाँ उहाँहरूको त्यही पीडा।
मैले तपाईँलाई यो घरको उहाँहरूलाई तत्काल बनेको घरको दृश्य देखाइराखेको छु सर, भित्रबाट
हजुर
के के सामग्री पाउनुभयो बुवा तपाईँहरूले हामीलाई देखाइदिनुहोस्। हाम्रो ओएस नेपाल मार्फत धेरैले अहिले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ।
हजुर, एउटा दुईटा चाउरको बोरा छ, ए
हजुर,
ये देखी ले मिलल बा चाउर।
चामल पाउनुभयो?
चाउ चाउ छ, ए
हाँ,
उहाँहरूले भुजा मिलाउँदै हुनुहुन्छ, पाएको
है
भुजो मिलेछ,
भुजा
भूजल है, लाई है, लाई है,
यस्तै छ
हजुर।
बिस्कुट मिलल बा त
हजुर। यही सब कुरा छ, चाउ चाउ छ, अलिकति लाइट वाइट एक दुधको चरो छ, अर्को यही सब समस्या छ।
आ उहे देले बा लो।
घरको आरबी घर अलि बस्ने खातिर अहिले बसेको यही त छ। हावा बिहारमा त उड्छ, हावा बिहारमा आएका त हम लोग त मरेगा। वही कारणले अब हजुरलाई छिटो छिटो हमको व्यवस्था लगाउनै पर्छ।
घरको आवश्यक।
घरको अवस्था छ, पानीको अवस्था छ
ए पर बुढ़िया हम रहनी, बेटा पतोह पर रहल लो, दबा के है सब फाट गइल बा, सब भर्ती भइल। हमहू दबा गइल रहनी।
छोरा, हजुरको घरमा कसैलाई केही भयो कि नै?
हजुरको। ए मुडी फाटेको, सब मुडी फाटेको, के हाम्रो नातिलाई यसो भड्केको, ए बुहारीलाई यो सब काटेको, एकदम गोड टुटेको, अहिले अस्पतालमा भर्ना छ हजुर।
है खपरैया लीकर आ गइल बा ऑपरेशन गंडक पर गोड़ टूट गइल बा त गोड़ के एक्सरा ना कइल।
कोही अवस्था छैन हजुर।
एचबी सर, तपाईँ प्रश्न राखिदिनुहोस् उहाँलाई।
अर्जुनजी, त्यो उहाँहरू सुनिरहनु भएको छ भने अङ्कल, जुन राति हावाहुरी आयो त्यो बेलाको अवस्था कस्तो थियो अङ्कल? अलिकति हजुरलाई त्यो सम्झना हुन त एकदमै त्यो दुःखद घडी थियो भनौँ होइन, क्षण थियो। त्यो बेला कस्तो, कसरी आयो, कसरी चाहिँ कस्तो महसुस भइरहेको थियो त्यो बेला? अब कसरी सुरक्षित सबै आफ्नो ठाउँतिर सुरक्षित ठाउँतिर जाने तर्खरमा पनि हुनुहुन्थ्यो पक्कै पनि। त्यहाँ वरिपरि अब पुरै कलहल पनि थियो, कसरी जोगाउने आफ्नो ज्यान भन्ने पनि थियो होइन मान्छेहरूमा। तर अङ्कल, त्यो रातिको बारेमा अलिकति बताइदिनु न, कस्तो त्यो बेला? हजुर,
राति हावा कसरी आएको थियो?
यदि
कति बजीतिर?
7-8 बजेको बेलाको कुरा हो। ओ हावा अस्ते आयो जे गनगन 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 गरेको छु, बुझाए जे फुर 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 आगी बढ्ते आ ढाँड असिना झरेको ठुलो ठुलो ठाएँ ठाएँ बाजेको।
हजुर
हम लोग एक द्वारी से गयो घरभित्र, ए लुगो लुगो आन्ही आयो, पत्थर अस्ना पर्छ त ढाम ढाम बाज्यो त हम भी बालबच्चा अरूको बच्चा त ढुकेन, हम त चौकीको भित्र घुस्यो। चौकीको भित्र घुसेपछि तैँले ढाम ढाम 2 मिनट लेट लाग्दैन, 2 मिनटमा त खत्तम। 2 मिनटमा सफा झुरो झुर गाउँभर सारा रास्ता जाम हो गइल। मान्छे मरेको कोही के ठेकान छैन, कोही के कोही भेट हुँदैन। मान्छे आएको, कोही के टाउके फुटेको, कोही मरे, यस्तो त भयो, ऐसा समस्या भयो।
मैले अलिकति बाराको बारेमा चाहिँ अलिकति बुझ्न चाहेको छु। त्यहाँ कति छन् मान्छेहरू, पीडित मान्छेहरू कति छन्, त्यहाँको अवस्थाको बारेमा तपाईँ आफै जानकारी गराइदिनुहोस् त। पक्कै पनि हामीले योभन्दा अगाडिको एपिसोडमा कुरा गऱ्यौँ त्यहाँका। हजुर
विशेष गरी यहाँको समस्या धेरै नै छ, त्यो त अब मैले शब्दमा भन्ने सकिने छैन, पीडादायक छ, धेरै रोदन छ।
हजुर
यहाँका हरेक परिवारले आज एउटी आमाले आफ्नो छोरा गुमाउनु भएको छ, एउटा श्रीमानले आफ्नो श्रीमती गुमाउनु भएको छ, एउटा आमाले आफ्नो छोरी गुमाउँदै गर्दा त्यो जस्तो पीडा त सायद अब मैले शब्दमा भन्न सक्दिनँ।
हजुर
त्यही पनि अहिले देखिएको वास्तविक पीडा भनेको उहाँहरूलाई बस्ने बासको अवस्था छैन, खाद्यान्न सामग्रीहरू त प्राप्त भइराखेको छ, तर टालमुनि बस्नुपर्ने, पालमुनि बस्नुपर्ने अवस्था छ। अब सर्पको डर हुनसक्छ, बर्खा मास सुरुवात भयो, अब पानी परिराखेको छ, अहिले पनि हावाहुरी आइराखेको अवस्थामा अब एउटै परिवारका एउटा पालभित्र करिब 10-15 जना बस्नुपर्ने अवस्थाले यो वास्तविक पीडा बनेको छ। र यहाँ एउटा हेल्थ पोस्ट पनि यहीँ राखिएको छ, उहाँहरूलाई अहिले तत्कालका लागि उपचार गर्न यसरी यहाँ उहाँ बस्नु भएको छ। तत्काल यहीँ केही समस्या पर्यो, केही उपचार गर्नु पर्यो भने पनि यहीँ तत्काल गरिने व्यवस्था गरिएको छ यो बाराको भलौरी भन्ने ठाउँमा।
हजुर। र अर्जुनजी त्यहाँ म देखिरहेको छु उपचार गराउनका लागि कस्तो किसिमको बिरामीहरू त्यहाँ आउन थालेका छन्?
यसरी छ एसबी सर।
जस्तो अब हुन्छ नि अलिकति स्वस्थ पानी नपाउँदा त्यसले गर्दा पनि धेरै असरहरू पुर्याएको छ, तर थप के कस्ता रोगीहरू त्यहाँ आउन थालेका छन् अहिले?
यहाँ सम्बन्धित डाक्टर सर हुनुहुन्छ, उहाँसँगै तपाईँले सिधै प्रश्न राख्न सक्नुहुन्छ। एसबी सर,
हजुर, एकछिन डाक्टर साहबसँग कुरा गरौँ न। हेलो, हजुर,
नमस्कार, म यहाँ भलुई हेल्थ
नमस्ते डाक्टर साहब, तपाईँलाई ओएस नेपालमा स्वागत छ।
नमस्कार, म यहाँ भलुई हेल्थ पोस्टबाट हो। यहाँ चाहिँ अहिले चोटपटक लागेको बिरामी धेरै छ, धेरै आइरहेछ।
हजुर
त्यो कटेको पनि यहाँ धेरै आइरहेछ, कटेको खुट्टामा चोटपटक लागेको। अनि साथसाथै अहिले के भइरहेछ, साथसाथै यहाँ अहिले डायरियाको बिरामी र फिभर भएको बिरामी बढिरहेछ है।
हजुर
त्यसकारण यहाँ अहिले मेडिसिनको पनि अभाव नै रहेछ, पुरै मेडिसिन हुन सकेको छैन। इमर्जेन्सी औषधिहरू पनि त्यति पूर्ति भइरहेका छैन।
हजुर। र डाक्टर साहब, जस्तो अब त्यहाँ चाहिँ महिला बालबालिकाहरूको बढी उपस्थिति रहेको पनि देखाइएको छ होइन? अब पछिल्लो त्यहाँको रिपोर्ट अनुसार के हो खास, जस्तो अब उनीहरू उपचारका लागि बढी जस्तो महिला बालबालिकाहरू नै एकदमै त्यहाँ चाहिँ पीडित देखाइएको छ होइन? अब यो पानी, खानेपानीको अभाव भनौँ न, स्वच्छ खानेपानी के हो, यो विषयमा अलिकति जानकारी गराइदिनु न।
अहिले यहाँ नै भएछ, किनभने बच्चाहरूलाई त्यहाँ अब घरबाट निस्किन नसकेर चोटपटक बढी लागेको छ। अब धेरै जसोलाई त यहाँ उपचार नपाएर बाहिर रेफर पनि गरे हो।
हजुर
त्यसकारण अब रातबाट नै मिनरल वाटर पाइरहेछ। अब
हजुर
रातबाट मिनरल वाटर आएको छ।
आएछ।
अनि तपाईँले यहाँ गर्ने उपचार, तपाईँले के के उपचार गर्नु भएको छ यहाँ बसेर तत्काल?
हामी यहाँ उपचार गरिरहेछौँ, बढी छ भने हामी रेफर गरिदिइरहेछौँ।
कस्तो खालका बिरामीहरूले यहाँ सेवा पाए त?
यहाँ पाउने चाहिँ त्यही बढी चोटपटक लागेको र घाउ कट इन्जुरी भएको अनि डायरिया चाहिँ नो डिहाइड्रेसनमा छ भने तिनीहरूको उपचार भइरहेछ।
हजुर हजुर,
अब बढी डिहाइड्रेसन भने छ भने त्यसको लागि सलाइनिङको लागि हामी रेफर गर्छौँ।
रेफर गर्नुभएको छ। यहाँबाट रेफर कहाँ गर्नुभएको छ तपाईँले?
नारायणी हस्पिटल।
नारायण क्षेत्रीय अस्पताल वीरगन्जमा।
हजुर हजुर।